रहोस् बाणी हाम्रो गुण कथनमा चित्त पदमा, कथा सुन्नामा नै श्रवण पद जाउन् सदनमा, रहुन् पूजामा नै कर मन रहोस् लौ स्मरणमा, सदा लागोस् हाम्रो शिर हजुरमा नै नमनमा। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं, वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। ओम नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्यको अब नवौं अध्यायमा मिथिलाका राजाले भन्नुभयो, हे प्रभु, त्यसरी डढेका कामदेवको कसबाट जन्म भयो? त्यस जन्मका अथवा त्यस जन्ममा यहाँ गरिएका कर्मका उल्लङ्घनले के कस्तो प्रकारको दुःख भयो? हे ब्रह्मन, मलाई यो कुरा भन्नुहोस्, यो अत्यन्त सुन्ने इच्छा लागिरहेको छ भन्ने प्रश्नमा श्रुतदेवले भन्नुभयो, सुन्नाले मात्रै पनि पाप नाश हुने कुमारको जन्म कथा म सुनाउँछु, जो सुन्नाले यश मिल्दछ, सन्तान मिल्दछ, धर्म हुन्छ र सारा रोग पनि नाश हुन्छ। शिवजीले कामदेवलाई मारिसकेपछि रति नाम गरेकी उसकी पत्नी आफ्नो अगाडि पतिलाई खरानी हुन मात्र बाँकी रहेको देखेर मूर्छा परेर दुई घडीमा होस आइसकेपछि नाना प्रकारले बिलौना गर्न थाली। तब त्यसका विलापले सारा वन नै उजस्तै दुखी भयो। अब कामदेवको चिताको आगोमा आफ्नो शरीर पनि त्याग्ने इच्छा गर्ने भएको आफ्ना पतिको मित्र बसन्तलाई तत्कालिक क्रिया गर्न सम्झे। त्यो महावीर पनि वीर पत्नीका साथमा चिता बनाउनका निम्ति आइपुग्यो। डराएको उनले पनि सखीको हालत देखेर एकछिन त बेहोसै जस्तै भयो र अनेक प्रकारका सान्त्वनाहरूले रतिलाई सम्झाउन थाल्यो। हे भद्रे, म तिम्रो पुत्र तुल्य हुँ, म छँदाछँदै धर्मका लागि शरीर त्याग्नु उचित छैन भन्ने प्रकारको इत्यादि कुराले अनेक प्रकारले सम्झाइए पनि पीरले आकुल व्याकुल भएकी उस रतिले कति पनि त्यो कुरामा मन गरिन। बसन्तले पनि उसको हठलाई देखेर नदीको किनारामा चिता बनायो। रतिले पनि गंगाजीमा स्नान गरेर चिताका सारा विधिहरू सकेर आफ्ना इन्द्रिय समूहहरूलाई संयम गरेर मनलाई थिर गरेर जब चितामा चढेर आफ्नो देहलाई त्याग गर्न लागिरहेकी थिए, त्यही बेलामा आकाशवाणी भयो, हे पतिमा प्रेम राख्नेवाली, हे कल्याणी, आगोमा नपस। महादेवबाट र यादव कुलमा जन्मेका विष्णुबाट क्रमैले तिम्रा पतिको दुई जन्म हुनेछ। तीमध्ये पछिल्लो जन्ममा महाविष्णुको कृष्णावतारबाट भीष्मककी छोरीमा प्रद्युम्न नाम भएर जन्मिनेछ। तिमी चाहिँ ब्रह्माको श्रापले सम्बरको घरमा बसिरहेकी हुनेछौ। त्यही प्रद्युम्न कहिने पतिका साथमा तिम्रो भेट हुनेछ। यति भनेर आकाशवाणी रोकियो। यस्तो आकाशवाणी सुनेर मर्नका निम्ति तयार भएकी रति पनि रोकिइन्। तब महादेवबाट कामदेव मारिसके पछाडि देवताहरू आफ्नो मतलबका लागि भेला भए। कामलाई रतिले देखिने पार्ने भएका गुरु इन्द्र अग्नि अग्रसर हुने ती देवताहरूले ठूली सती ती स्तुत्य रतिलाई निर्धक्क हुने गराए। शरीर नभए पनि शरीरवाला होस्, मरेको भए पनि देखिने होस्, यस्तो वरले रतिलाई ढुक्क पारेर उस बेला धर्मको पनि उपदेश गरे। पहिलेको कल्पमा यो कामदेव ठुलो प्रभुसत्ता भएको सुन्दर नामको राजा थियो। त्यसबेला पनि रज छाया यस्तो प्रकारले पार्नेवाली तिनी नै के थिइन्, ती रति चाहिँ पत्नी नै उनकी थिइन्। त्यसै कारणले तिम्रो यो प्रकारको दशा भएको हो, अब अहिले उसैको प्रायश्चित्त गर भन्ने प्रकारको कुरा भयो।
वैशाख महिनामा सधैँ गंगाजीमा प्रातःकालमा स्नान गर, बिहान उठेर नुहाउने काम गर। हरेक दिन भगवान मधुसूदनलाई भगवानलाई पूजा गरेर उनको दिव्य कथा सुन। हे भामिनी, अशून्य शयन नामको व्रत गर। हे भद्रे, तिम्रो यो धर्म लिएर वैशाखमा गरिएको व्रतले पनि अवश्य नै तिम्रा पतिको प्राप्ति हुनेछ, यसमा कुनै प्रकारको संशय छैन। यस्तो प्रकारको उनलाई वरदान दिएर देवताहरू जसरी आएका थिए उसै गरी प्रस्थान गरे, घर फर्किए। तब अगाध पीरबाट छुटेकी कामदेवकी ती श्रीमती रतिले देवताहरूले भने जस्तै मेष राशिमा सूर्य रहेको बेलामा गंगामा स्नान गरिन्। ठूलो मन भएकी उनले अशून्य शयन नामको व्रत पनि गरिन्। त्यस पुण्यका प्रभावले हे महाराज, संसारमा कसैले रोक्न नसकिने पराक्रमी कामदेव तुरुन्तै रतिले देखिने भयो। पूर्वकल्पमा यो कामदेव पनि अत्यन्त ठूलो धर्मात्मा राजा थियो। यसले वैशाखमा गर्न बताएका ठूला धर्महरू गरेन। त्यसैले यस कामदेवले खास परमात्माको छोरो भएर पनि देह त्यागी हुनु पर्यो। मेषमा सूर्य रहेको वैशाख महिना बेकारमा बिताउँदा देवताहरूको यस्तो हालत हुन्छ भने मनुष्यहरूको त के नै कुरा गर्नु र। महादेव अन्तर्ध्यान भइसकेपछि हिमालयकी छोरी निराश अन्य मनस्क भएर चुपचाप रहेकी पार्वतीलाई देखेर अत्यन्त आश्चर्यजनक अवस्थामा भएका हिमालय पर्वतले दुवै हातले उनलाई समाएर आफ्नो घरमा लगे। महात्मा शिवजीको रूप र उदार गुण देखेर उनै मेरा पति हुन् भनेर उनले मनमा नै एकचित्त भएर तपस्या गर्नका लागि गंगाको किनारमा गइन्। बाबु आमा र आफ्ना जनहरूले रोकिएकी पनि ती दृढ प्रतिज्ञा गर्नेवाली पार्वती भोकै रहेर लङ्काधारी भएर भगवान शिवजीको पूजा गर्दथिन्। तब 1000 दिव्य वर्ष बितिसकेपछि महादेव के गर्नुभयो? प्रत्यक्ष दर्शन दिनका निम्ति आउनुभयो। साँझमा पार्वतीका छाप्राको ढोकामा महादेव ब्रह्मचार्यको रूप लिएर आउनुभयो र अनेक किसिमका कुराले आफूमा गढेको उनको मनको दृढतालाई जानेर महाप्रभु महादेवले हे भद्रे वर माग भनेर भन्नुभयो। तब ती सुन्दरीले हजुर मेरा पति महादेव हुनुहोस् यस्तो प्रकारको वचन बोलिन्। महादेवले त्यस्तै प्रकारको वर दिएर सप्तऋषिहरूलाई सम्झे। ती मुनिहरू पनि आइपुगेर अगाडि हात जोडेर खडा रहे। महादेवले कन्याका बारेमा हिमालयलाई सोध्नका लागि ऋषिहरूलाई काम गराए। त्यसरी भगवानले काम गराइएका कन्या माग्नका लागि हिमालयका घरमा आकाश मार्गले दशै दिशा प्रकाशमान गर्दै गर्दै ऋषिहरू हिमालयका घरमा पुगे। हिमालय पर्वतले पनि यी सातै ब्रह्म जान्नेहरूलाई वरसम्म आएर घरमा लिएर गए। यथायोग्य आसनमा विराजमान गराएर सुखपूर्वक बसेका सबै ऋषिहरूलाई के गरे? विधिपूर्वक पूजा गरेर विनम्रपूर्वक सोध्दछन्, जो हजुरहरू मेरा घरमा आउनुभएको हो यसले म धन्य भएको छु, कृतकृत्य भएको छु। हजुरहरूको आगमनलाई म मेरो जन्मको सफलता हो भन्ने ठान्दछु। सबै थोक परिपूर्ण भएका महात्माहरूको लागि हामी जस्ताले गरिनुपर्ने केही पनि छैन। तथापि मैले अहिले हजुरहरूले जो गर्नु पर्दछ त्यो काम बताउनुहोस् प्रभु। यसरी गिरिराजले कहिएका ऋषिहरूले हिमालय पर्वतलाई भने, हे प्रभु, हे हिमालय, हे गिरिकापति, हजुरले अत्यन्त सुन्दर प्रकारको कुरा भन्नुभयो। हामीहरू आउनुमा विशाल कारण छ, त्यो हामीहरू हजुरलाई भन्दछौँ। हजुर के पार्वती नामकी कन्या पहिले दक्षकी सती छोरी थिइन्। यज्ञमा शरीरलाई त्याग गरेकी उनी अहिले हजुरकी कुमारी भएकी छन्। तिनै लोकमा यिनको पाणिग्रहणका निम्ति योग्य पुरुष भगवान शम्भु सिवाय अरू कुनै पनि हुन सक्दैन। कल्याण चाहने हजुरले यी देवी शम्भुलाई नै दिनुपर्दछ। हजारौं पूर्व जन्महरूमा हजुरले पुण्य गर्नुभएको थियो। यस बेला हजुरका भाग्यले ती पुण्य फुलिरहेका छन्, पाकिरहेका छन्। तिनीहरूको त्यो प्रकारको कुरालाई सुनेर अत्यन्त प्रसन्न चित्त भएका हिमालयले फेरि यस्तो प्रकारको कुरा भने, मेरी छोरी रुखका बोक्रा लगाएर भोकै रहेर गंगाजीको तीरमा कठिन तपस्या गरिरहेकी छ। शम्भुलाई पति चाहने वाली उसका लागि यो असल भयो।
मैले महात्मा ती भगवान शिवजीलाई कन्या दिएँ, जहाँ महाप्रभु शम्भु हुनुहुन्छ, हजुरहरू चाँडै नै वहाँ पुगेर हिमालयले श्रद्धाले दिएकी कन्यालाई ग्रहण गर्नुहोस् भनेर यस्तो प्रकारको निवेदन गरेर हजुरहरू नै यो विवाह सम्बन्धी कर्मलाई अगाडि बढाइदिनुहोस्। हिमालयद्वारा यस्तो भनिएका ती ऋषिहरू हिमालयसँग सल्लाह गरेर भगवान शिवजी भएको ठाउँमा पुगे। लक्ष्मी आदि सबै देवीहरू, विष्णु आदि सकल देवताहरू, छवटै मातृकाहरू, धेरै मुनिहरू त्यो ठूलो उत्सव हेर्नका निम्ति गए। शिवजी सारा देवताहरू अनि मुनिहरू अनि के गरे यस्ता प्रकारले सम्पूर्ण देवताहरूले युक्त भएर करोडौं भूतहरूले घेरिएर बसाहमाथि बसेर विभिन्न प्रकारका दमाहा, शङ्ख, मादल, कर्नाल बजाउँदै, बाजाहरू बजाउँदै, वेदध्वनि र बन्दीहरूका प्रार्थना गानका साथमा हिमालयको नगरमा प्रवेश गरे। राम्रो मुहूर्तमा, शुभ लग्नमा, असल ग्रहहरूले देखेको बेलामा हिमालयले भित्रैदेखि खुसी मनले के गरे, विवाह गरिदिए। हे राजन, तिनै लोकका प्राणीहरूको लागि त्यसबेला ठूलो उत्सव थियो। संसारैलाई कल्याण गर्ने भएका शङ्कर त्यो ठूलो उत्सव सकिएपछि दुनियाँको धर्मलाई पालन गर्दै स्वतन्त्रतापूर्वक देवीको साथमा रहन लागे। यसरी देवेन्द्रको घर जस्तो ऐश्वर्यशाली आफ्नो घरमा उन्मत्त भमरा र चराहरूको सुन्दर गुन्जन र आनन्द प्रकारको वातावरणमा भगवान शिवजी पार्वतीका साथमा रहन लाग्नुभयो। यसै गरी दिनहरू बित्दै बित्दै जाँदा भगवान शिवजीका पुत्रको लाभ नभएकाले तारकासुरले पाएको वरदेखि देवताहरूमा अत्यन्त चिन्ता रहन गयो। तब सबै देवताहरू भेला भएर परस्परमा सल्लाह गरेर यस्तो भने, सर्वशक्तिमान शिवजी आज घरमै बसिरहनु भएको छ, उहाँहरूबाट के हुनेछ, सन्तानको प्राप्ति हुनेछ, तब मात्रै यो प्रकारको कर्म हुन सक्नेछ भन्ने विचार गरेर अग्निलाई बोलाएर तिमी देवताहरूका मुख हौ, तिमी नै बन्धु हौ, तिमी नै गति हौ, जहाँ भगवान शिवजी हुनुहुन्छ तिमी त्यहाँ गइहाल भनेर अग्निलाई के गरियो, त्यहाँ भित्र पठाइयो। अनि त्यस पछाडि गइसके पछाडि भगवान शिवजीको तत्त्वका विषयमा पनि तिमी जानेर आऊ, तत्त्व सोध्ने छलले प्रभुसँग धेरै समय बस, त्यसै बेलामा उहाँहरूको सन्तानको उत्पत्ति हुनेछ। यसरी देवताहरूले प्रार्थना गरिएपछि अग्नि पनि हुन्छ भनेर के गरे, महादेव भएको ठाउँमा पुगे। भगवान शिवजीले अग्निलाई आफ्नो तेजको प्रदान गर्नुभयो। त्यो तेजको प्रदान गरिसके पछाडि अग्निले त्यो तेजलाई लगेर कहाँ राखौँ भन्ने प्रकारको निवेदन गरे। देवताहरूले अग्निले भनेको सुनेर हर्ष र शोक दुवै गरे। त्यसैले त्यो तेजलाई कसरी के गर्ने होला भनिसके पछाडि अब त्यो शम्भुको तेज अग्निको कोखमा बढ्न लाग्यो। त्यसै गरी 10 महिना बित्यो। अब प्रसव हुने कुनै उपाय नदेखेर अत्यन्त दुखी भएका त्यो त्यागका निम्ति देवताहरूको शरणमा गए। तब ती देवताहरू अग्निका साथमा यशस्विनी गंगाजी भएको ठाउँमा पुगे र भगवती गंगाको स्तोत्रले प्रार्थना गर्न लागे। सारा देवताहरूको तिमी माता हौ, तिमी नै जगतकी गति हौ। हे भद्रे, देवताहरूको कल्याणका लागि शम्भुको तेजलाई धारण गरी बक्सियोस्। बन्नीको त्यो अग्निको पेटमा तेज हुर्किरहेको छ, स्त्रीत्व नहुनाको कारणले यिनको प्रसव हुँदैन, त्यसै कारण अग्निलाई र हामी सबैलाई उद्धार गर्नुहोस्, दया गर्नुहोस्। यस्ता किसिमले प्रार्थना गरिएकी देवीले ल हुन्छ भनेर बाणी भन्नुभयो। देवताहरूले अग्निलाई गर्भ त्याग गर्ने मन्त्र बताइदिए। उस मन्त्रले अग्निले गर्भलाई निकालेर गंगाजीमा फ्याँकिदिए। देदीप्यमान संसारमा सही नसक्नुको शम्भुको तेजलाई गंगाजीले केही महिनासम्म आफूमा राख्नुभयो। त्यसपछि सहन सक्नु भएन। गंगाजी पनि अत्यन्त पातली हुनुभयो अथवा अत्यन्त दुब्ली हुनुभयो। पतिव्रता हुनाले देवी गंगा दुखै दुखले अत्यन्त आकुल व्याकुल हुनुभयो र लोकमा एउटै पवित्र गंगाले आफ्नो पेटमा रहेको गर्भलाई निकालिदिनुभयो र चारैतिरबाट यस्तो प्रकारले के गर्नुभयो त भने एउटा काँस घारीमा लगेर त्यो तेजलाई फ्याँक्नुभयो। यसरी त्यो सरकाण्डले काटिएको त्यो भ्रूण टुक्रा टुक्रा भयो। तब ब्रह्माजीद्वारा प्रेरित भएर षड्कृतिका त्यहाँ आए। त्यसपछि छिन्न भिन्न भएको त्यो तेजलाई के गरे, जोडेर एउटा देह बनाइदिए। त्यसपछि छवटा मुख भएको पुरुष बनाएर ब्रह्माजीले बनाइएका कृतिकाहरूले त्यो प्रकारको तेजलाई चाँडै नै भने अनुसारको कार्य गरिदिए। यसरी प्रभु काँसको झ्याङमा रहेको छमुख भएको पुरुषका आकारको त्यो देह धेरै कालसम्म त्यही नै रहन गयो, रक्षक बिना नै त्यही रह्यो। एकपल्ट प्रभु आफ्नो वाहनमाथि चढेका श्री शैलमा जाने मन गरिरहेका पार्वती र परमेश्वर त्यसै ठाउँबाट गइरहनु भएको थियो। त्यसै ठाउँमा पुगिसकेपछि पार्वतीलाई भित्र मनमा अहो मेरो सन्तान भन्ने प्रकारको इच्छा भयो। अनि भगवान शिवजीसँग प्रश्न गर्नुभयो, यो ठाउँमा आइसकेपछि मलाई सन्तानप्रतिको प्रेम किन बढ्यो? हे विश्वात्मन, यसको कारण बताउनुहोस् भनेर भनिसकेपछि भगवान शिवजीले भन्नुभयो, लौ सुन भन्छु, तिम्रो छोरो यहीँ नजिकै छ। त्यसैले अग्निमा भएको तेजको कारणले ऊ यहाँ के भएको छ त भने सन्तानको रूपमा हुर्किरहेको छ। त्यसैले विष्णुतुल्य पराक्रम भएको यो पराक्रमीलाई लगेर पाल। हे भामिनी, निश्चय नै यही नै तिम्रो सन्तान हो, त्यसै कारण तिमी त्यसलाई चाँडै नै लिनुपर्दछ भन्ने प्रकारको कुरा बताउनुभयो र यसबाट तिम्रो ठूलो प्रकारको प्रसिद्धि पनि हुनेछ भनेर भगवान शिवजीले बताइदिनुभयो। शम्भुले यस्तो आज्ञा गरिसके पछाडि तुरुन्तै पार्वतीले के गर्नुभयो, उनी भएको ठाउँमा गएर ती बच्चालाई काखमा राखेर देवीले के गर्नुभयो, आफ्नो स्तनपान गराउनुभयो। यसरी देवताले मोहित गराएकी देवी पार्वती छोरालाई असाध्यै प्यार गर्न लाग्नुभयो। फेरि पार्वती शिवजीका साथमा कैलाशमा फर्किनुभयो। सन्तानलाई प्यारो गर्दा गर्दै देवीले ठूलो सन्तोषको प्राप्त गर्नुभयो। यस्ता प्रकारले मैले आश्चर्य लाग्दो कुमारको जन्म तिमीलाई वर्णन गरी। जो यो कुमारका जन्मको शुभ वृत्तान्त हरेक दिन सुन्दछ उसमा सन्तानको वृद्धि हुन्छ, यसमा कुनै प्रकारको सन्देह छैन। त्यसैले प्रभु शिवजीको अप्रिय गर्नाले कामदेवको जन्मनुमा ठूलो दुःख भयो र तिले प्रेमपूर्वक वैशाखको धर्म सुन्ने गरेकी हुनाले अहिले ऊ उपमारहित अपूर्व भएको छ। त्यसै कारण वैशाखमा गरिएको धर्म नै साराका सारा पाप समूहहरूलाई नाश गर्नेवाला छ। यो सुन्नाले प्रभु ऐश्वर्यको प्राप्ति हुन्छ, ठूलो पुण्यको प्राप्ति हुन्छ। त्यसैले उसका प्रभावले अनङ्ग पनि अङ्गवालामा प्राप्त भयो। जसको वैशाख महिना बिना स्नानले बिना दानले बित्दछ भने उसको जीवन व्यर्थै हुन्छ। त्यसैले कुनै पनि धर्म नगरेकोले पनि यदि केवल यो एउटै मात्र वैशाख महिनाको व्रत गर्यो भने पनि उसले परम गतिको प्राप्त गर्दछ भनेर यस्ता प्रकारले नवौं अध्यायमा वर्णन गर्नुभयो। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे कुमारोत्पत्ति कथनम नाम नवमो पारायण। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।